फेरि पनि यो रेस्पोन्स, त्यसपछि आएर फिडब्याक, त्यसपछि आएर यो लकडाउनको पिरियडमा दिमागमा जति पनि कुराहरू, कन्फ्युजनहरू, यो के हो त भन्ने खालको कुरा जुन दिमागमा किरा पसिरहेछ त्यो निकाल्नको लागि पुनः एकपटक म कोरोना भाइरसकै बारेमा कुरा निकाल्न गइरहेको छु। र आज धेरै लामो भिडियो पनि हुँदैन, धेरै लामो कुरा पनि हुँदैन। मैले मेरो यो युट्युबको भिडियोको डिस्क्रिप्सनमा लगभग लगभग 10वटा लिङ्कहरू दिएको छु। त्यसमध्ये 7वटा लिङ्क डाक्टरहरूको रिसर्चको एउटा भिडियोहरू छ जुन कुनै पनि बेला डिलिट हुन सक्छ र पहिला पनि उहाँले अपलोड गर्नुभएको भिडियो 2वटा डिलिट गरिसकेको थियो युट्युब र फेसबुकले। प्राय अब यसलाई बुझ्नुहुन्छ तपाईँहरू यो के ट्र्याप भइरहेछ वा के भइरहेछ। That means के भन्दाखेरि कोरोना भाइरसको जुन एउटा महामारी आतंकित गरिएको छ यो अ काइन्ड अफ ट्र्याप हो। यो म भनिरहेको छैन, मलाई पर्सनली नलिनु होला। मैले जस्ट तपाईँहरू समक्ष धेरै कुराहरूलाई एउटा सङ्कलित गरेर, कलेक्ट गरेर दिने कोसिस गरेको छु। र कोरोना भाइरस लगभग लगभग नर्मल अरू भाइरस जस्तै हो, किनभने यसको पनि अहिले आँकडा आइसकेको छ। डेथ सङ्ख्या भनेको 0.1% छ, जुन अरू फ्लू जस्तो, कमन कोल्ड जस्तो, सिजनल फ्लू जस्तै छ, अथवा भनौँ अरूमा झन् बढी फ्लू देखिएको हुन्छ भने कोरोना भाइरसको पनि खासै त्यत्रो ठुलो महामारी देखिएको छैन। यसलाई महामारीको रूपमा लगिएको देखिएको छ। र यसको एउटा यो रिसर्चबाट जुन 7वटा मैले लिङ्क छ त्यो डक्टरको भनेको छु, त्यो हेर्नुहोला तपाईँ। त्यसमा त्यसको एउटा मात्र पोइन्ट भन्छु म। हामीले नेपाल सरकारले पनि वा स्वास्थ्य मन्त्रालयले पनि वा हामीले पनि के कुरालाई माइनेट गरेर लिइराखेका छौँ भने WHO ले जुन एउटा स्ट्यान्डर्ड प्रोटोकलहरू दिएको छ त्यसलाई फलो गर्ने कोसिस गरेका छौँ। हो, लकडाउन मेबी प्रिभेन्सन हुन सक्छ, हो सेनिटाइजरलाई हात धुनेदेखि लिएर तपाईँहरूले मास्क लगाउने एउटा राम्रो कुरा हुन सक्छ, तर के त्यो सोलुसन हो, समाधान हो? लकडाउन के अब 3 विक्स, 4 विक्स वा 2 मन्थसम्म भइसकेपछि के कोरोना भाइरस हट्छ त? के हराएर जान्छ त? के फेरि आउँदैन त? के कोरोना भाइरस हामी लकडाउन हुने बित्तिकै मर्छ त? या मर्नुपर्ने सबै मान्छे मरिसकेका हुन्छ त? यस्तै कुराहरूको तपाईँहरूको कौतूहलता, खुल्दुली हुन सक्छ। त्यो कुरा चाहिँ त्यो लिङ्कहरूमा दिएको छ। म पहिला भने जस्तै म ज्ञाता पनि होइन, म विज्ञ पनि होइन, जस्ट तपाईँ हामी जस्तै एउटा नर्मल मान्छे हो र त्यसलाई कलेक्टिभली मैले राख्ने कोसिस गरेका छु। र यो WHO पनि यसको कुरालाई कतिसम्म मान्ने भन्ने खालको कुरा, जुन ट्र्याप हो कि होइन भन्ने खालको कुरामा 2010मा यो H1N1 जुन भाइरस छ यसको पनि एउटा रिपोर्ट निकाल्दाखेरि यो युरोपियन पार्लियामेन्ट एसेम्ब्ली काउन्सिलले एउटा पिका कि के भन्छ, पिस कि पिका भन्ने छ, त्यहाँ हेर्नु होला। उसले लगभग लगभग स्क्याम गर्ने र ब्रह्म लुट गरेको भनेर एउटा उनीहरूले बोयकटै गरेको थियो WHO लाई। र अहिले पनि जुन एउटा कोरोना भाइरसको बारेमा विज्ञप्ति निकालेको छ त्यसमा यो जुन डक्टरले, जुन मैले तल दिएको लिङ्कमा छ, त्यो डक्टरले कमसेकम एउटा के एउटा ठोकुवा गरेको छ भने त्यसको हरेक रिपोर्टमा जस्ट H1N1 को ठाउँमा चाहिँ कोरोना रिप्लेस गरिएको, अलमोस्ट कोरोना शब्द रिप्लेस गरेर कट एन्ड पेस्ट गरेको जस्तो रिपोर्ट देखाएको छ। र जति पनि प्रोटोकलहरू दिएको छ, टेस्टिङ किटहरू दिएको छ, त्यो टेस्टिङ किट पनि र जुन रिकमेन्ड गरेको छ त्यसको खुद डक्टरले पनि यसले 100% अथेन्टिकेसन गर्न सकिँदैन र 100% यही हो भन्न सकिँदैन, यसलाई चाहिँ एउटा रिसर्च पर्पजको लागि मात्र लिनुहोस् भनेर लेखिएको छ त्यो रिसर्चको त्यो पानामा, त्यो किटमा। तर हामी यहाँ कागले कान लगेको घरमा पछि दौड्या जस्तै गरेर त्यसैलाई हामी आधिकारिक मानिरहेका छौँ र एउटा आतङ्कित भइरहेछौँ। यी कुराहरूको सम्पूर्ण कुराको विस्तृत जानकारीको लागि प्लिज त्यो भिडियो हेर्ने कोसिस गर्नु र आफ्नो नियर एन्ड डियर वान्सलाई पनि सकेसम्म सेयर गर्नुहोला। अब आफ्नो लजिक लगाउनुहोस्। त्यो भन्दा भन्दै अब लकडाउन समाधान हो कि होइन त? डाक्टरले नयाँ पत्रिकामा लेख्नुभएको थियो, एउटा कम्युनिटी बेसमा एउटा टेस्टिङ गर्नुपर्ने हुन्छ, त्यसलाई मेडिकल टर्म्समा हर्ड इम्युनिटी टेस्ट भन्दो रहेछ, HERD herd immunity test. त्यो भनेको कस्तो भन्दाखेरि जापानमा जस्तै उनीहरूले लकडाउन गरेन, साउथ कोरियामा लकडाउन गरेन, यस्तै धेरै देशहरू छन् जहाँ लकडाउन गर्दै गरेन, जहाँ सामान्य जीवन, सबैको सामान्य जीवन छ। मैले हिजो मात्र मेरो जापानको दिनेश गेवाली भन्ने साथीसँग कुरा गर्दा त्यहाँ लाइफ कस्तो छ भन्दाखेरि लकडाउन त्यस्तो केही पनि छैन, हामी सामान्य जीवन बिताइरहेको छौँ, म रेस्टुरेन्ट चलाइरहेको छु, यसमा खासै केही पनि छैन र अन्डर कन्ट्रोल छ भन्दाखेरि अब हामी के गरिरहेछौँ त? हो, हामी जापान जतिको डेडिकेटेड वा डेभलप छैन होला, तर डेभलप तिनीहरूले मानसिकतामा डेभलप गरेको जुन हामी गर्न सक्छौँ।
उहाँ त्यो डाक्टरले पनि नयाँ पत्रिकामा लेख्नुभएको कुरा त्यही हो कि यो कम्युनिटी टेस्ट गर्नै पर्छ, नभए त यो कहाँ के कसरी यो फैलिन सक्छ भन्ने खालको कुरा, कति हदसम्म फैलिन सक्छ भन्ने खालको कुरामा प्रिपेयर हुनु पनि जरुरी छ। र लकडाउन टेम्पोररी समाधान भए पनि लङ टर्म समाधान होइन। र यसको मैले कुरा निकाल्न खोजेको छु साइड इफेक्टको बारेमा। लकडाउनको साइड इफेक्ट मैले अलिकति कलेक्ट गरेको छु। यसमा नेपालको कन्टेक्समा हेर्ने हो भने यो आँकडा नमिल्न पनि सक्छ, यो गेसको भरमा पनि हुन सक्छ। तपाईँहरू आफ्नो बुद्धि विवेक युज गर्नुहोला। हाम्रो 100% नेपाली जनतामा 20% जनताहरू ह्यान्ड टु माउथ छ, डेली ह्यान्ड टु माउथ। तिनीहरूले कसरी खाइरहेका होलान्, कसरी जीवन बिताइरहेका होला? हो, राहतका प्याकेजहरू एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीबाट सङ्घ संस्थाहरूले गर्ने, क्लबहरूले गर्ने, एउटा छिमेकीहरूले गर्ने, एउटा दयावान मान्छेहरूले गर्ने एउटा तरिका छँदैछ, तर के तिनीहरूमा पुगेको छ कि छैन? अब यो ह्यान्ड टु माउथ हुनेहरू आज 21औं दिन हुन लागिसक्यो, अब के गरिरहेको होलान्? एउटा समस्या। दोस्रो समस्या, 20% मान्छेहरूसँग एक महिनाको लागि मात्र एउटा बचत हुन्छन्, प्रायः जस्तो गरेर एउटा लो लेभलको स्यालेरी खाएर बाँच्ने स्टाफहरू 20% अथवा मेबी 30% हुनसक्छ। यसलाई तपाईँहरू आफ्नो बुद्धि विवेक युज गरेर सुन्नुहोला, बुझ्नुहोला, यसको प्रुफको रूपमा नखोज्नुहोला। र तिनीहरूले अब एक महिनापछि के खान्छन् त, त्यो एउटा समस्या। अर्को 20 देखि 30% मान्छेहरू जागिरबाट हात धुनु पर्ने सम्भावना धेरै छ। तिनीहरूले अब कहाँ जागिर खोज्छन् त, के गर्छन् त, तिनीहरूले आफ्नो जीविको कसरी निर्वाह गर्छन् त, र डेराको एउटा रेन्ट कसरी तिर्छन् त, खाद्यान्नको रेट कुराहरू कसरी फुलफिल गर्छन् त, एउटा कुरा। अर्को कुरा भनेको 20%हरू जुन एउटा मानसिक तनाव, एउटा साइकोलोजिकल प्रब्लमले झेलिएको हुन्छ लकडाउनको कारणले गर्दाखेरि, एउटा विभिन्न विभिन्न एउटा रोगहरूले झेलिएका हुन्छन्, तिनीहरूको बारेमा के त? त्यसपछि मात्र आएर 20% जुन हाई रिस्क फ्री मान्छेहरू छन् उनीहरूको लागि मात्र केही फरक नपर्ला, तर एउटा होल इकोनोमिक र एउटा जुन फ्रिडम अफ लाइफको चाहिँ एउटा साइड इफेक्ट देखिसकेको छ र यसको समाधान के हुन सक्छ त भन्ने खालको कुरा पनि म अलिकति तपाईँहरूलाई सेयर गर्नुको लागि मैले यहाँ प्रिपेयर गरेको छु। त्यसको नम्बर 1 भनेको हो, मैले दुईवटा तीनवटा भिडियोमा कन्टिन्यू मैले भनिसकेको छु। अस्ति कोरोना भाइरसको बाट 100% सेफ्टी हुने सोलुसनमा पनि भनिसकेको छु। र धेरैको एउटा एक्युमुलेटेड कुरा बुझ्ने हो भने कोरोना भाइरस अथवा भाइरल इन्फेक्सन अथवा कुनै पनि भाइरसबाट बच्ने उपाय भनेको फेरि रिमाइन्ड गराउन चाहन्छु साथीहरू सबैलाई कि भाइरसको अहिलेसम्म कुनै पनि साइन्टिस्टले भाइरस मार्ने औषधि बनाएको छैन, भविष्यको कुरा थाहा भयो भने बनाएको छैन, यसको प्रिभेन्टिभ कुराहरू मात्र हो है त। सबैभन्दा ठुलो कुरा बस्ने उपाय भनेको 5 एलिमेन्ट्स, पञ्चतत्व या 5वटा जुन एनर्जीहरू छन् त्यसको बारेमा म पुनः एकपटक सरसर्ती एकदमै सर्ट एन्ड फास्टमा म भन्ने कोसिस गर्नेछु। नम्बर 1 आउँछ अग्नि। अग्नि भन्ने बित्तिकै एउटा फायर, फायर भन्ने बित्तिकै एउटा घाम, घामलाई लिउँ। धेरै जस्तो यो जुन अहिले 7वटा भिडियो मैले राखेको छु जुन डाक्टरको, उहाँले पनि घामलाई यति धेरै इम्फासाइज दिनुभएको छ, आयुर्वेदमा पनि घामलाई यति धेरै इम्फासाइज दिएको छ, युरोपियन कन्ट्रीमा पनि सन बाथ भन्ने एउटा घामलाई यति धेरै इम्फासाइज दिएको छ। घाममा एटलिस्ट पनि 30 मिनट्स बस्ने, बिहान 7 देखि 9 बजे है, फेरि त्यसमा बस्ने हो भने तपाईँको शरीरको 80 देखि 90% रोगहरू आफै इम्युन हुन्छ र भाइटामिन डी देखि लिएर धेरै कुराहरू इम्प्रुभ हुन्छ र रोगसँग लड्न सक्ने क्षमता धेरै नै बिल्डअप हुन्छ। घाममा बस्नै पर्छ, खास गरेर बच्चा, अझ भनौँ 60 वर्ष नागेको वृद्धहरूलाई त नभई हुँदैन, उनीहरूलाई बचाउनु छ भने। यो एउटा नम्बर 1 भयो फायर, अग्नि। त्यसपछि आएर एयर अथवा हावा, होइन, जुन हावा अब हामी लकडाउनको पिरियडमा कुनै पनि झ्यालहरू बन्द गरेर बस्ने, ढोका बन्द गरेर बस्ने, घरभित्रै बस्ने, कोठाभित्रै बस्ने भन्ने खालको कुरालाई नमान्नु होला। कौसीमा जानुहोस्, फ्री हावा, फ्रेस हावामा जानुहोस्, रेस्पिरेसन गर्नुहोस्, प्राणायाम गर्नुहोस्, हावालाई इन्जोय गर्नुहोस्, यो नभई हुँदैन। र घरको वरिपरिको झ्यालहरू खुला गर्नुहोस्। अहिले त वायुमण्डल लगभग लगभग पहिलेको कम्पेयरमा धेरै नै क्लिन छ। त्यसपछि आएर पानी, पानी पनि कसरी खाने, दिनभरि पानी खाएको खाइ खाएको खाइ या पानी आउने जस्तै जुसहरू, फलफुलहरू खाएको खाइ गर्नुपर्छ। पानी प्रशस्त मात्रामा हाम्रो शरीरमा चाहिन्छ। यो पञ्चतत्वको तेस्रो कुरा भयो। त्यसपछि आएर अर्थ अथवा पृथ्वी अथवा माटो। माटोमा मेरो अस्तिकोमा पनि मैले एउटा रिक्वेस्ट गरेको थिएँ, अस्तिको भिडियोमा पनि, अहिले पनि रिक्वेस्ट गर्छु, तपाईँहरूको घर आँगनमा कौसीमा कुनै गमला राखेको हुन्छ, कुनै एउटा त्यो ठुलो क्रेट राखेको हुन्छ, त्यसमा माटो छ भने पनि आफ्नो परिवार, बच्चा, वृद्धहरूलाई स्पेसली र हामीले पनि कमसेकम 15 मिनट्स जति यो नाङ्गो हात, हत्केला र यो खुट्टाको एउटा जुन पाइतालाले मजाले ग्राउन्डेड भएर बस्न सिकाउनुहोस्। नभए पनि यता हाम्रो नेपालमा रोडहरूमा पनि माटो भएको रोडहरू अथवा कहीँ एउटा करेसाबारी छ भने पनि त्यसमा यो लकडाउनको पिरियडमा एकछिन बाहिर गएर, एक्लै गएर वा समूहमा नगइकन टेक्ने कोसिस गर्नुहोस्। त्यहाँ केही न केही गोडमेल गर्नुहोस्, केही न केही छुनुहोस्, माटोमा ग्राउन्डेड हुनुहोस्। यो कुरा भयो। र last but not the least त्यो हो वायुमण्डल, आकाश अथवा भनौँ हामी एउटा युनिभर्स जुन छ, त्यो भनेको के हो भन्दाखेरि युनिभर्स एनर्जी चाहिन्छ। त्यो युनिभर्स एनर्जी आउने एउटै मात्र माध्यम हो, त्यो भनेको मेडिटेसन, त्यो भनेको दिमागमा विचारहीन गर्नु। र त्यो पनि मैले यही युट्युबको लिङ्कको तल एउटा 10औं नम्बरमा मैले कस्मिक एनर्जी भनेर एउटा राखिदिएको छु, पहिलाकै भिडियोको लिङ्क, त्यो पनि हेर्नुहोला। र यही हो लकडाउनको फाइदा र यो सधैँ लकडाउन हुँदा पनि नहुँदा पनि गर्न सकिने कुराहरू यस्तै यस्तै हुन्। र हवस् त, इन्जोय गर्नुहोस्, सेयर गर्नुहोस् र स्वस्थ हुनुहोस् र मानसिक तनावबाट सकेसम्म निस्किनुहोस् र एउटा क्रिएटिभ बन्नुहोस् र लकडाउनको यो जुन पिरियड छ त्यसलाई समर्थन गर्नुहोस् र त्यसलाई एकदमै युटिलाइज गर्नुहोस्। हस् त, नमस्ते,